नमस्ते सबैजनालाई पुन फ्यामिली च्यानलमा स्वागत छ। आज मैले कटहरको तरकारीको रेसिपी लिएर आएको छु। कटहरको तरकारी स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ। यसबाट भिटामिन र प्रोटिन पाइन्छ।
कटहरको तरकारी बनाउनुको लागि चाहिने सामग्रीहरू: बजारबाट मैले कटहरलाई लिएर सानसानो पिस बनाएको छु। अनि तेल, धनियाँ र जिरा, प्याजलाई मसिनो पारेर काटेको छु, अदुवा, लसुन, हरियो खुर्सानी, गोलभेडा, बेसार, स्वादअनुसारको नुन अनि धनियाँ राखेर बनाउँदैछु। कटहरलाई बोइल गर्नको लागि मैले 2 कप पानीलाई एड गरेँ। यसमा मैले अदुवालाई पनि एड गरेँ अनि नुन अनि बेसार। अब यसमा मैले कटहरलाई एड गरेँ। अब यसलाई एक सिटी लगाइदिने।
अब मैले सिलौटामा पिसेर मसला तयार गर्दैछु।
एक सिटी भइसक्यो। अब यसलाई मैले भाँडामा तार्दैछु। प्यानमा मैले अब उसिनेको कटहरलाई फ्राई गर्दैछु। यसमा मैले 5 चम्चा तेललाई एड गरेको छु। अब यसमा उसिनेको कटहरलाई फ्राई गर्दैछु। यो फ्राई भइसक्यो, मैले यसलाई तार्दैछु। अब मैले कटहर फ्राई गरेको भाँडामा नै अब यसमा मैले अलिकति तेललाई पनि एड गरेँ। अब मैले प्याजलाई एड गरेँ। यसलाई रातो हुने गरेर फ्राई गर्ने। प्याज रातो भइसक्यो। अब यसमा मैले अदुवा लसुनको पेस्टलाई एड गरेँ। मसला, जिरा, धनियाँ त्यो पेस्टलाई एड गरेँ र यसलाई मजाले चलाउने। यसरी यसलाई पनि हल्का फ्राई गर्ने। मैले अब हरियो खुर्सानीलाई एड गरेँ अनि बेसार। मसला पनि मजाले फ्राई भइसक्यो। अब यसमा मैले टमाटरलाई एड गरेँ र यसलाई पनि मजाले चलाउने। मिडियम हिटको आगो बनाएर टमाटरलाई 2 मिनट जति छोपेर पकाउने। यसरी पकाउँदा ग्रेभी राम्रो हुन्छ। यो मजाले ग्रेभी भइसक्यो। यसमा स्वादअनुसारको नुन एड गर्ने अनि यसमा मैले अघि फ्राई गरेको कटहरलाई पनि एड गर्दैछु र यसलाई मजाले चलाउने। यसरी मिडियम हिटको आगो लगाएर यसलाई एकछिन छोपिदिने। अब यो पाकिसक्यो। यसमा मैले धनियाँलाई एड गरेँ र यसलाई यसरी चलाउने। हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। हाम्रो च्यानलमा हजुरलाई स्वागत छ। आजको स्पेसल भनेको कटहरको तरकारीसँग मैले भात खाँदैछु अनि दाल अनि टमाटर र धनियाँको चटनी अनि मासु, कुखुराको मासु अनि सलादमा चाहिँ गाजर र काँक्रो अनि सिजनेबल फ्रुट आँप पनि लिएको छु मैले। आँपको सिजन छ अनि आँप पनि लिएको छु। अनि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। ल अब म खाना सुरु गरेँ है साथीहरू।
आजको स्पेसल चाहिँ कटहर तरकारी।
हजुरहरूले पनि हाम्रो भिडियोलाई हेरेर घरमा यसरी नै बनाएर खानुहोला, एकचोटि ट्राई गर्नुहोला। आज चाहिँ कटहरको तरकारी एकदमै टेस्टी भएको रहेछ। हजुरहरूले पनि घरमा बनाएर खानुहोला।
Thank you for watching. Next भिडियोमा भेटौँला। Bye bye.